नेपालको संविधान 2072 अनुसार पूर्ण सङ्घीयताको ढाँचामा निर्मित प्रदेश नम्बर 2 मा तराईका 8 जिल्लाहरू सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा पर्दछन्। यो पहाड र हिमाल नभएको एकमात्र प्रदेश हो भने यहाँका सबै जिल्लाले भारतको सीमा छोएका छन्। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर हो। यो प्रदेशमा 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिका गरी 136 स्थानीय तह छन्। यहाँको जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको 20.45% अर्थात् 54,04,145 छ। आकारका हिसाबले यो सबैभन्दा सानो प्रदेश हो, जसले कुल भूभागको 5.75% क्षेत्रफल ओगटेको छ। प्रदेशमा कुल 9,32,308 घरधुरी छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार प्रदेशको प्रति व्यक्ति औसत आय $799 छ। प्रदेशको समग्र गरिबी दर 27.75 छ, जुन राष्ट्रिय गरिबी दर 25.25 भन्दा बढी हो। प्रदेश नम्बर 2 ले चालु आर्थिक वर्ष 2076-77 का लागि 38 अर्ब 72 करोड 56 लाख 61 हजारको बजेट ल्याएको छ। यो प्रदेशका मुख्यमन्त्री लालबाबु राउत हुन् भने प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थ हुन्। कृषि 2 नम्बर प्रदेशको मुख्य आर्थिक आधार हो। प्रदेशको कुल 9661 वर्ग किलोमिटर भूभागमध्ये 54.45% जमिन खेतीयोग्य छ। नेपालको कृषि उत्पादनमा यस प्रदेशको योगदान करिब 13% छ। प्रदेशको जीडीपीमा भने कृषि क्षेत्रको योगदान 39% छ। देशको कुल उत्पादनमध्ये करिब 21.61% खाद्यान्न, 20.75% फलफुल र 25.88% तरकारी यसै प्रदेशमा उत्पादन गरिन्छ। यो प्रदेशको चुरे क्षेत्र जडीबुटीहरूको स्रोत हो। देशको कुल आँप उत्पादनमध्ये 68% प्रदेश 2 मै उत्पादन हुन्छ। प्रदेशभर रहेका करिब 4000 पोखरीबाट कुल 50,000 मेट्रिक टन माछा उत्पादन हुन्छ। धान उत्पादनको हिसाबले पनि यो प्रदेश अरूभन्दा निकै अघि छ। पशुपालनको कुरा गर्दा देशको कुल गार्हस्थ उत्पादनमा करिब 11% योगदान 2 नम्बर प्रदेशले दिन्छ। यो क्षेत्रको उत्पादनमा दुध, माछा, मासु र अन्डा प्रमुख छन्। दुग्ध पदार्थ अन्य प्रदेशमा निर्यात गरिए पनि परम्परागत पशुपालन प्रणाली र व्यावसायिक उत्पादनमा विभिन्न अवरोध छन्, जसका कारण लगानी सुरक्षित हुन सकेको छैन। प्रदेश 2 को 6,02,306 हेक्टर कृषियोग्य जमिनमध्ये 3,72,138 हेक्टरमा मात्र सिँचाइ सुविधा पुर्याउन सकिएको छ। कुल कृषियोग्य भूमिमध्ये 70% क्षेत्रमा सिँचाइ सुविधा उपलब्ध छ। तथापि अधिकांश सिँचाइ योजना प्राकृतिक नदी प्रणालीको अवधारणामा निर्माण गरिएकाले वर्षभरि एकैनासले सिँचाइ हुन सकेको छैन। जलविद्युतको कुरा गर्दा यहाँ 200 मेगावाट बिजुली उत्पादन हुन सक्ने सम्भावना छ। देशको कुल औद्योगिक उत्पादनमा प्रदेश नम्बर 2 को योगदान 24% छ। राष्ट्रिय औद्योगिक गणनाले देखाए अनुसार देशमा विद्यमान उद्योगमध्ये 19.9% उद्योग यसै प्रदेशमा छन्। घरेलु तथा साना उद्योगहरू भने उल्लेख्य मात्रामा छन्। प्रादेशिक कुल गार्हस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान सबैभन्दा बढी यसै प्रदेशको छ। प्रदेशको कुल गार्हस्थ उत्पादनमा समग्र उद्योगको योगदान 22.1% छ। देशको कुल राजस्वमध्ये यहाँ 30.12% राजस्व सङ्कलन भएको छ।
बारा जिल्लामा प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आयोजना 2071-72मा सुरु भई आर्थिक वर्ष 68-69मा सम्पन्न हुने अपेक्षा छ। आयोजनाको कुल अनुमानित बजेट 1 खर्ब 20 अर्ब छ। आर्थिक वर्ष 76-77मा 1 अर्ब 50 करोड विनियोजन गरिएको छ। वन क्षेत्रभित्र रहेको रुख कटान गर्न अनुमति प्राप्त नभएको र मुआवजाका लागि सबै घरधनीबाट हकदाबीको निवेदन प्राप्त हुन सकेको छैन। निर्माणको मोडालिटी तय हुन नसक्दा ठेक्का प्रक्रिया अघि बढाउन सकिएको छैन। बारा जिल्लाको निजगढदेखि काठमाडौँसम्म 4 लेनमा निर्माण हुने यो सडकको कुल लम्बाइ 76.4 किलोमिटर छ। आर्थिक वर्ष 2064-65मा सुरु भई 77-78सम्ममा सम्पन्न हुने अनुमान गरिएको यस आयोजनाको कुल लागत 1 खर्ब 11 अर्ब रहने अनुमान छ। आर्थिक वर्ष 2076-77मा यस आयोजनाका लागि 15 अर्ब विनियोजन गरिएको छ। यसको निर्माण सम्पन्न भएपछि केन्द्रीय राजधानीसँग तराईका जिल्लाहरूको दूरी छोटिनेछ। प्रदेश नम्बर 2 प्रशस्त पर्यटकीय सम्भावना बोकेको प्रदेश हो। मिथिला संस्कृति यहाँको मूल संस्कृति हो। जनकपुरको जानकी मन्दिर प्रदेशको मात्र नभएर देशकै ठूलो विशेषता बोकेको धार्मिक गन्तव्य हो। यहाँको धार्मिक पर्यटन प्रवर्धनका लागि रामायण सर्किट विस्तार गरी रामनवमी, विवाह पञ्चमी जस्ता धार्मिक उत्सवहरूको प्रवर्धन, अन्तर्प्रदेश धार्मिक सर्किट विकास गर्न सकिन्छ। यो प्रदेशका अन्य प्रमुख धार्मिक गन्तव्यहरू गढीमाई, छिन्नमस्ता, कंकालिनी आदि हुन्। पर्यटन विकासको लागि सांस्कृतिक, ऐतिहासिक, पुरातत्विक, तालतलैया, मनोरञ्जन, बैठक, सम्मेलन, पर्व उत्सव आदिलाई मध्यनजर गरी प्याकेजका कार्यक्रमहरू तयार गर्ने हो भने अन्य प्रदेशभन्दा कम छैन यो प्रदेश। 14औं शताब्दीका राजा सलहेशको सम्झनामा सिराहामा प्रत्येक वर्षको वैशाखमा मेला लाग्दछ। हरेक वर्ष वैशाख 2 गते एक दिन मात्र मेला लाग्ने यस ऐतिहासिक एवं धार्मिक स्थलमा नेपाल र भारतका हजारौं श्रद्धालुको घुइँचो लाग्दछ। श्रद्धालुले भाकल पूरा भएपछि भन्टा, परेवा र बोकाको बलि दिइन्छ। राजा सलहेश मूलत दुसाध जातिका कुल देवता मानिने भए पनि सबै जात जातिका लागि पूजनीय मानिन्छन्। मिथिला क्षेत्रमा देखाइने लोकनाचहरूमा राजा सलहेशको वर्णन गरिएको पाइन्छ। सलहेश जयन्तीको पूर्व सन्ध्यामा सिराहाको पतारी स्थित फुलबारीमा रहेको हारमको रुखमा फुल्ने दुर्लभ सुनखरीको फुललाई सलहेश र उनकी प्रेमिका मालिनी बीचको प्रेमको प्रतीकका रूपमा व्याख्या गरिन्छ। हारमको रुखमा प्रत्येक वर्ष वैशाख 1 गते मात्र फुल्ने सुनाखरी पाइन्छ। 2 नम्बर प्रदेशको उत्तरतर्फ चारकोसे झाडी छ। 48,000 हेक्टर क्षेत्रफलमा फैलिएको जङ्गल कुनै बेला देशकै उत्कृष्ट रहेकोमा अहिले साँगुरिँदैछ। अतिक्रमण र फडानीले घना वन साँगुरिन थालेपछि वन्यजन्तुलाई बास बस्न समस्या भएको छ। वन अतिक्रमणसँगै जनावर बस्तीतिर पस्न थालेपछि वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। एक तथ्याङ्क अनुसार विगत 11 वर्षमा यहाँको जङ्गल वर्षेनी 1100 हेक्टरका दरले अतिक्रमणमा पर्दै आएको छ। यो जङ्गल पर्सा राष्ट्रिय निकुञ्जबाट पूर्व हुँदै धरान, कोशीटप्पु र झापासम्म फैलिएको छ। पर्सा राष्ट्रिय निकुञ्ज प्रदेश नम्बर 2 र 3 मा पर्ने चितवन, मकवानपुर र पर्सा जिल्लाका केही भागहरू समेटेर पर्सा राष्ट्रिय निकुञ्ज फैलिएको छ। यसको स्थापना विक्रम सम्वत 2040 सालमा भएको हो। यहाँको क्षेत्रफल 627 वर्ग किलोमिटर छ। यस निकुञ्जको लक्ष्य पुरानो चारकोसे जङ्गलको प्रतिनिधित्व गर्ने वन वन्यजन्तुको संरक्षण गर्नु हो।